हरे कृष्ण। मैले सदैव विज्ञान अनि शास्त्रसँग रिलेटेड कुरा गर्न मन पराउँछु, किनकि हामी अहिले विज्ञानको युगमा छौँ। विज्ञानका कुराहरू विज्ञानको भाषा बोलेन भने हामीलाई विश्वासै लाग्दैन। अनि शास्त्र त मेरो अङ्ग अङ्ग, मेरो जीवन, मेरो सारा चिज नै शास्त्र हो। म पूर्ण शास्त्रमा विश्वास राख्ने मान्छे। र आउनुहोस् आज अलिकति हाम्रो जीवनमा रिलेटेड कुरा शास्त्र अनि साइन्सको कुरा गरौँ। शास्त्रले के भन्छ? मुख बन्द गरेर मुस्कुराऊ है भन्छ है। यसको मतलब के हुन्छ कि हामी स्त्री होस् या पुरुष होइन, विशेष गरेर स्त्रीलाई एकदमै ठुलो ठुलो साउन्डमा, एकदमै साउटेड आवाजमा बोल्नु अनि त्यसपछि ठुलो ठुलो साउन्डले मुस्कुराउनु, हाँस्नु, खित्का छोडेर हाँस्नुलाई शास्त्रले राम्रो मान्दैन। अब शास्त्रले नराम्रो मानेको कुरालाई शास्त्र मान्ने व्यक्तिले अवलम्बन गर्दै जानु पर्यो। तर विज्ञानले के भन्छ? मुख बन्द गरेर मुस्कुराऊ। यदि तिमी मुख बन्द गरेर मुस्कुराउँछौ भने तिमी रहस्यमयी बन्न सक्छौ, तिमीलाई कसैले पनि तिम्रो बारेमा जानकारी लिन सक्दैन र यो सफलताको एउटा सिँढी हो भन्छ विज्ञानले है। विज्ञानसम्म साइकोलोजी अनुसार कुरा गर्दाखेरि तपाईँको मुख सदैव बन्द गरेर हल्का मात्र मुस्कुराउने व्यक्तिहरू जीवनमा सदैव सफल हुन्छन् र उनीहरू रहस्यमय हुन्छन् भन्छ शास्त्रले र साइन्सले पनि, दुवैले। दोस्रो कुरा रहेको छ, शास्त्रले भन्छ आफ्ना योजनाहरूलाई गोप्य राख। साइन्सले पनि भन्छ तिम्रा योजनाहरू गोप्य राख्नुपर्छ। शास्त्रले के कुरालाई गोप्य राख्नु भन्छ? शास्त्रले साधनालाई गोप्य राख भन्छ। तिम्रो श्रवण, तिम्रो कीर्तन, तिम्रो स्मरण, तिम्रो वन्दना, भगवानप्रतिको नतमस्तकता, आचार्यप्रतिको प्रेम, गुरुप्रतिको प्रेम, तिम्रो साधना कस्तो गर्दैछौ त्यो साधना सबैतिर भन्दै हिँड्यौ भने त्यो साधना अनसक्सेस हुन्छ भन्छ है। र साक्षी त्यो साधना चाहिँ सफल हुँदैन भन्छ। कसले? शास्त्रले। शास्त्रले साधना जति गोप्य, त्यो गोप्य भएको साधना मात्र तिम्रो धन हो भन्छ भने अब विज्ञानले के भन्छ? विज्ञानले भन्छ यदि तिमीलाई आफ्ना कुराहरू छताछुल्ल आफ्ना योजनाहरू पोख्दै जान्छौ, ए म त यो गर्दैछु, म त यो ठाउँमा जाँदैछु, म त यो प्रगति गर्दैछु, म त यो ठाउँ यस्तो यस्तो कामहरू गर्दैछु भनेर आफ्ना योजनाहरू सबैलाई भन्छौ, अथवा घरमा केही कार्य हुन आँटेको छ होइन, केही नयाँ कामहरू बन्न लागेको छ, अनि त्योभन्दा अगाडि नै तिमी चाहिँ भन्दै भन्दै हिँड्छौ म त भविष्यमा यस्तो उस्तो बन्ने, आफ्ना योजनाहरू बाँड्दै हिँड्छौ भने त्यसमा व्यक्तिहरूको पनि आँखा लाग्छ, आफ्नै आफन्त, आफ्नै छरछिमेक, आफ्नै साथीभाइ, आफ्नै घरभित्रको मान्छेबाट आँखा लाग्छ र त्यो योजना सक्सेस पनि हुन दिँदैनन् र सक्सेस हुँदैन पनि बताउँदै गएपछि भन्छ विज्ञानले पनि। र शास्त्रले र विज्ञान दुवैले यो कुरालाई मान्दै आएको छ। अर्को रहेको छ कि पुस्तक पढ्ने कुरा होइन। यदि विज्ञानले के भन्छ, तिमी सार्वजनिक स्थलमा कहीँ जाँदाखेरि केही कुरामा पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेनेन्स गर्न चाहन्छौ भने पुस्तकहरू पढ भन्छ। शास्त्रले के पनि भन्छ? शास्त्रले के भन्छ भने श्रवणम, कीर्तनम होइन, स्मरणम। श्रवण एकदमै आवश्यक छ र त्यसमा पुस्तक अध्ययन, शास्त्र अध्ययनलाई एकदमै धेरै हामीले मान्नुपर्छ भन्छ है विज्ञानले पनि। र अर्को रहेको छ नो भन्न सिक्नु पर्यो जिन्दगीमा। जसले जे भने अँ ल आइहाल्छु, ए ल भइहाल्छ, अँ भइहाल्छ नि, गरिहाल्छु नि होइन। आफ्नो सेल्फ डिपेन्ड, आफ्नै छोराछोरीसँग पनि, आफ्नै घर परिवारसँग पनि, आफ्नै चित्त नबुझेका कुराहरूमा पनि नो भन्ने शब्द चाहिँ बोल्न सिक्नुपर्छ। यो नो भन्ने शब्दले हाम्रो जीवनलाई कति धेरै परिवर्तन गरिरहेको हुन्छ। विज्ञान अनुसार पनि, साइकोलोजी अनुसार पनि हामीले नो भन्न सिकेनौँ भने जीवनमा हामी एन्जाइटी, डिप्रेसनको शिकार हुँदै जान्छौँ है। र विज्ञान अनुसार त्यो भयो, शास्त्र अनुसार पनि हामीले चित्त नबुझेको कुरा, शास्त्र विरुद्धका कुरा, जो कुरा हामीले मनदेखि स्वीकार गर्न नसकेका कुरा, जसले भौतिक जीवनबाट माथि जान दिँदैन, आध्यात्मिक चिन्तनका कुरा, यी कुरामा हामीले नो भन्न सिक्नुपर्छ भन्छ। र अर्को कुरा रहेको छ शास्त्रले भन्ने कुरा र विज्ञानले भन्ने कुरा है। शास्त्रले के भन्छ भने आफ्नै बारेमा मात्रै कुरा नगर, यो राम्रो होइन, यो अहङ्कारको सबभन्दा ठुलो कारण होइन। फल्स इगो हुन्छ हामीमा, हामीलाई नै थाहा हुँदैन त्यो फल्स इगोले कस्तो दुःख दिइरहेको हुन्छ। अनि आफ्नो बारेमा हामी बढाइ चढाइ गरिरहेको, म त यति माला जप गर्छु, म त अहिले 64 माला जप गर्न थालेँ, म त यो पुस्तक मैले त भागवतम अस्ति पढिसकेको, म त यति सेवा गर्छु मन्दिरमा, यो यो सेवा गर्छु, यो यो कार्य गर्छु होइन। यो चाहिँ के हुन्छ, हाम्रो फल्स इगो हुन्छ। यसले चाहिँ हाम्रो अहङ्कारलाई बढाउँदै लान्छ। शास्त्रले के भन्छ, पहिला स्वास्थ्यलाई ध्यान देऊ, त्यसपछि साधनालाई ध्यान देऊ, अनि सेवालाई ध्यान देऊ। स्वास्थ्य, साधना र सेवा यो चाहिँ ब्यालेन्स हुन्छ भन्नुहुन्छ प्रभुपादले होइन। र हामीले सेवा मात्र गऱ्यौँ, साधना र स्वास्थ्य हाम्रो राम्रो भएन भने चाहिँ त्यो सेवा चाहिँ अहङ्कारमा परिवर्तन हुन्छ भन्छ शास्त्र अनुसार। अब विज्ञानले के भन्छ यसमा कि हामीले आफ्नो बारेमा ज्यादा बढाइ चढाइ बोल्न थाल्यो भने संसारका कोही पनि व्यक्तिले हामीलाई मन पराउँदैन। साइकोलोजी अनुसार यो फ्याक्ट पनि हो कि हामीले आफ्नै बारेमा बढाइ चढाइ गर्छौँ र आफ्नै मात्र प्रशंसा सुन्न चाहन्छौँ भने हामी एकदमै त्यो अहङ्कारको पोको हुन्छौँ, जो वास्तविक जीवनमा पनि कहिले परिवर्तित भएर अगाडि बढ्न सक्दैन। सो शास्त्र बिना विज्ञान, विज्ञान बिना अध्यात्म।
परिपूरक हुने अर्काका, र हामीले यी दुवैजनालाई शिरोधार्य गर्दै अगाडि जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र मलाई लागेका कुराहरू हजुरहरूसँग सेयरिङ गर्न मन लाग्छ र आजको यो भिडियो हजुरको लागि मैले प्रस्तुत गरेको छु। आशा छ राम्रो लाग्यो होला। हरे कृष्ण।